गर्नु पर्यो नि।
50 रुपियाँ गर्नुभयो, जे लिए पनि 50 रुपियाँ। अहिले खाइरहनु भएको छ। पोखरा राखियो धुलोहरूमा पोखरा। 13 सेप्टेम्बर 2018 देशको होइन, कति हुन्छ?
यो एकदमै जरुरी र राम्रो हो। यसरी चाहिँ हेर्नु, यसो गर्दाखेरि चाहिँ अब गुणस्तर चेक पनि हुने भयो। गुणस्तर मात्रै कुरा पनि छैन, मूल्यको कुरा पनि छ। मूल्य पनि जथाभावी लिने चलन छ हाइवेमा। अब यो भइसकेपछि चाहिँ मूल्य चाहिँ नियन्त्रण गर्ने कुरा र अब गुणस्तर सुधार गर्ने कुरा चाहिँ यसले राम्रो रोल खेल्छ भन्ने लाग्छ मलाई।
सुन्नुभयो,
चिसोको चाहिँ 50।
अधिकांश धादिङबेसीको मान्छेले खाने ठाउँ यहाँ।
सबै एउटै हो। नाम हालेर चाहिँ ठाउँ मात्रै पर्छ।
त्यो बहिनीलाई भन्ने नि होइन, त अर्कै मान्छेलाई पैसा ल्याउनु त्यो बहिनीले दिने होइन।
जग्गा पुर्ने होइन त्यसरी।
पूर्जा नभए पनि उहाँले भाडा तिर्नुहुन्छ, नाफा लिनुहुन्छ। सुन्नु न, पूर्जा सुन्नु।
होइन, मैले तर गाउँपालिकामा गएर मैले उ दिएर आइसकेँ।
एउटा कुरा के जान्नु भने तपाईँले यो वर्षदेखि भन्दै गर्नु।
होइन दाइ, हामी भर्खर गरेको होटल पनि 2 वर्ष पनि भएको छैन हामी होटल गरेको।
सबैजनाले खाइसक्नु हुने। एसीपट्टि नै यो चाहिँ लगेर राख्नु, यो घाममा पड्किन सक्छ, एसीमा लगेर राख्नु चाहिँ हुन्छ।
यो हामी कहाँ गरे नि हुन्छ यो अन्तशुल्क।
यो सुर्ती जन्ने र मदिरा जन्ने एउटै हो कि फरक?
फरक हो। सुर्ती होइन, सुर्ती र मदिरा भनेको एउटै हो।
सुर्ती जन्ने भन्ने नि
मदिरा होइन, नै सुर्ती जन्नेले सुर्ती जन्ने हुन्छ, मदिरा जन्नेले 1500 मदिरा प्लस सुर्ती।